हाम्रो व्यवहारिक जीवनमा कुनै पनि समस्या आयो भनेदेखि, कुनै विघ्न आयो, बाधा आयो भनेदेखि हामीहरूको स्वभाव कस्तो हुन्छ भनेदेखि त्यसको कारण पत्ता लगाउने, त्यो कहाँबाट आएको छ, किन आएको छ, कसरी आएको छ, कताबाट आएको छ भन्नुको तात्पर्य हामी सबै समस्याहरूको कारण बाहिर नै खोज्ने प्रयास गर्छौँ। समस्याहरूको कारण बाहिर खोज्नुको हाम्रो साइकोलोजी के हो भनेदेखि, हामीहरूको चिन्तन के हो भनेदेखि हामी स्वयं दुःख स्वरूप होइनौँ, हामी स्वयं समस्या स्वरूप होइनौँ, हामी आफै समस्या होइनौँ, हामी आफै दुःख होइनौँ, हामी आफै क्लेश होइनौँ। दुःख बाहिरबाट आउँछ, समस्या बाहिरबाट आउँछ, कष्ट बाहिरबाट आउँछ। त बाहिरबाट यी सबै दुःखहरू आउँदाखेरि ती बाहिरबाट आउने दुःखहरूलाई हटाउनको लागि, ती दुःखबाट आफूलाई छुटकारा पाउनको लागि हामीहरू कहिले शरीरको बल प्रयोग गर्छौँ, कहिले मनोबल प्रयोग गर्छौँ, कहिले बुद्धिबल प्रयोग गर्छौँ, कहिले अर्थबल प्रयोग गर्छौँ। यी सबै उपायहरू हामीहरूले किन लगाएको भनेर भन्दाखेरि हामी स्वयं सुख स्वरूप हौँ र हाम्रो सुख स्वरूपलाई कुनै पनि अर्को बाहिरी कारणले त्यहाँ चुनौती दिन पाउँदैन, च्यालेन्ज दिन पाउँदैन। कुनै बाहिरी कारणले च्यालेन्ज दियो भनेदेखि हामी कुनै न कुनै उपायबाट ती बाहिरबाट आएका दुःखका कारणहरूलाई हटाउने प्रयास गरिहाल्दछौँ। यसैलाई पतञ्जलि योग सूत्रमा हेयम दुःखम अनआगतम भनेर भनिएको छ। भनेको अहिले हामीले जे समस्या भोगिरहेका छौँ, झेलिरहेका छौँ, त्यो हिजो नै गरेको कुनै कारणले गर्दा अहिले उत्पन्न भएको छ। अहिले यसलाई हामीले हटाउन सक्दैनौँ, तर भोलि जे समस्या आउन सक्छ त्यसको लागि अहिलेदेखि नै हामीले तयारी गऱ्यौँ भनेदेखि भोलि पनि हामी सुखी भएर बाँच्न चाहन्छौँ, भोलि पनि हामी सुखी भएर रहन सक्छौँ, भोलि पनि हामी सुखी भएर बाँच्न सक्छौँ। त्यसको लागि के गर्नुपर्छ? भोलिको लागि पनि आजै तयारी गर्नुपर्छ। अब हामीले चर्चामा के देखियो भनेदेखि हाम्रो सम्पूर्ण दुःखको कारण बाहिर नै हो। त बाहिरी दुःखको कारण भनेको खालि बाहिरी व्यक्ति, बाहिरी परिवेश, बाहिरी अरू कुनै घटनाहरू मात्रै होइनन् कि हाम्रो शास्त्र के भन्छ भनेदेखि हाम्रो मन हाम्रो नियन्त्रणमा छैन भनेदेखि, हाम्रो बुद्धि हाम्रो नियन्त्रणमा छैन भनेदेखि, हाम्रो शरीरमा भएको बल हाम्रो नियन्त्रणमा छैन भनेदेखि, तिनीहरू पनि अनियन्त्रित भइदियो भनेदेखि तिनी पनि हाम्रा दुःखका कारण बन्दा रहेछन्। हामीले बाटो नहेरिकन हिँड्यौँ भनेदेखि ठेस लागेर हामी आफै लड्न सक्छौँ। त्यो त कसैले हामीले लगाइदिएको त होइन। त्यहाँ के हो भनेर भन्दाखेरि हाम्रो शरीर हाम्रो वशमा छैन अथवा हाम्रो मन हाम्रो वशमा भएन। हामी हिँड्दैछौँ तर देखिन्छ नि, अहिले पनि हामीहरू देख्छौँ बाटोमा कोही मान्छे हिँडिरहेको छ, मोबाइल हेर्दै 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 हिँड्यो भनेदेखि बाटोमा कतै ठेस लागेर लड्छन्। यस्ता घटना धेरै सुनिन्छ। अथवा गाडी चलाउने मान्छेहरूले मोबाइलमा कुरा गर्न थाल्यो भने पनि त्यहाँ कुनै दुर्घटना हुनसक्छ। यस्तो किन भएको भनेर भन्दाखेरि हाम्रो मनलाई, हाम्रो शरीरलाई हामीले नियन्त्रणमा राखेका छैनौँ। कुनै पनि कुरालाई नियन्त्रणमा राखिएन भनेदेखि त्यो विषय, त्यो वस्तु हाम्रा लागि दुःखको कारण हुनसक्छ। यसकारण हामीले हाम्रो मनलाई पनि, हाम्रो बुद्धिलाई पनि, हाम्रो शरीरलाई पनि आफ्नो नियन्त्रणमा राखेको हुनुपर्छ। नियन्त्रणमा राखेको कुनै पनि कुरा दुःख दिँदैन। हामीले मान्यो कोही मान्छे अब मान्यो घोडामा सवारी गर्छ, घोडा चढेर जान्छ कतैतिर, अब त्यो घोडालाई उसले राम्रोसँग तालिम दिएको छ भनेदेखि, घोडालाई कसरी नियन्त्रणमा राख्नुपर्ने त्यो व्यक्तिलाई थाहा छ भनेदेखि त्यो घोडा कहीँ पनि गएर लड्दैन। अथवा कोही मान्छेले मोटरसाइकल चलाउँछ होला, साइकल चलाउँछ होला, कसरी साइकल चलाउनुपर्छ भन्ने उसलाई थाहा छ भनेदेखि, कसरी मोटरसाइकल चलाउनुपर्छ भन्ने कुरा उसलाई थाहा छ भनेदेखि त्यहाँ दुर्घटनाको कुनै पनि सम्भावनै हुँदैन। यी जसलाई हामीले दुःख दिने भनेर भन्दछौँ, जो वस्तुले हामीले दुःख दिन्छन् भनेर भन्दछौँ, तिनीहरूको स्वभाव कस्तो हुन्छ भनेर भन्दा तिनीहरूलाई हामीले कसरी सञ्चालन गर्छौँ भन्ने कुरा मुख्य कुरा हो। जस्तो कोही मान्छेसँग एउटा हतियार छ, एउटा खुकुरी होला, एउटा खुर्पा होला, त्यो खुकुरीलाई, त्यो खुर्पालाई त्यो आफै त चल्ने कुरा होइन, त्यसलाई भनिन्छ जड भनेर भनिन्छ। जड भनेको ऊ स्वयंमा चेतना हुँदैन, ऊ आफै प्रयोगमा आउँदैन, उसलाई अरू कसैले प्रयोग गर्नुपर्दछ, अरू कसैले सञ्चालन गर्नुपर्दछ।
त सञ्चालन गर्ने मान्छेले त्यो हतियारलाई राम्रोसँग सञ्चालन गर्न जान्यो भनेदेखि त्यसले कुनै दुर्घटना त गर्दैन। त्यसले हामीले जे कुरा काट्न खोजेको हो, जे कुरा बनाउन खोजेको, त्यसमा हाम्रो लागि त्यो हतियार सहयोगी नै हुन्छ। अब यी विषयहरूले जे जेले हामीलाई दुःख दिइरहेका छन्, यी दुःख दिने विषयहरू के हुन्? जड हुन्। जड भन्नुको अर्थ के हो भने उनीहरूलाई अरूले सञ्चालन गर्नुपर्छ। जस्तो कोही मान्छे यहाँ बसिरहेको छ, त्यो मान्छे यहाँबाट कतै गयो भनेदेखि यो कोठामा भएका वस्तुहरू त ऊ सँगसँगै जाँदैनन्। उसले चाहना गर्यो भनेदेखि यो कोठामा भएका वस्तुहरू ऊसँगै जाने हुन्। तर उसले इच्छा गरेन भनेदेखि यी वस्तुहरू यहाँ जस्तो ठाउँमा जस्तो अवस्थामा जसरी रहेका छन् त्यसै गरेर यथावत बसिरहेका हुन्छन्, सँगै जाँदैनन्। यस्तै गरेर हामीले पनि हाम्रो मनमा उत्पन्न भएका दुःखहरूलाई, हाम्रो मनमा भएका कष्टहरूलाई प्रोत्साहन दिएनौँ भनेदेखि, इन्टरटेन गरेनौँ भनेदेखि यी सबै के हुन्? जड कुराहरू हुन्। यिनीहरू हामीसँग जाँदै जाँदैन। हामीसँग गएनन् भनेदेखि यिनीहरूले हामीलाई कसरी कष्ट दिन सक्छन्? कोही मान्छे मानिलिउँ हिमालमा बसेको छ, त्यो हिमालमा बसेको मान्छे हिमालमा बसुन्जेलसँग चिसोको अनुभव गर्दछ, जाडोको अनुभव गर्दछ। त्यही मान्छे जब तराईमा आइपुग्छ, गर्मी ठाउँमा आइपुग्छ, त्यो हिमालको चिसो त उसँग आउँदैन। हिमालको चिसो हिमालमै बसिरहेको छ। अब उसलाई गर्मी ठाउँमा हिमालको चिसोले गाह्रो गर्न सक्दैन, समस्या गर्न सक्दैन। यस्तै हामीहरूले पनि हाम्रो भित्रमा रहेका कलुषताहरूलाई, मलिनताहरूलाई, सङ्कीर्णताहरूलाई, नराम्रो भावनाहरूलाई सँगै लिएर गएनौँ भनेदेखि अथवा तिनीहरूलाई प्रोत्साहन गरेनौँ भनेदेखि तिनीहरूले उत्पन्न भएर हामीलाई कष्ट दिने भन्ने सम्भावना नै हुँदैन। तिनले किन कष्ट दिन्छन् भन्दा एक त तिनीहरूलाई कसरी सञ्चालन गर्ने, कसरी परिचालन गर्ने भन्ने हामीमा त्यो ढङ्ग भएन, त्यो कौशल भएन, त्यो विद्या भएन, त्यसकारण दुःख दिन्छन्। अथवा तिनलाई नचाहने ठाउँमा पनि हामीले लिएर गइरहेका छौँ, तिनलाई इन्टरटेन गरिरहेछौँ, सँगै लिएर गइरहेछौँ, जबकि तिनको आवश्यकता नै थिएन। नचाहने ठाउँमा हामीले रिस गर्नु किन पर्यो त? अथवा कोही मान्छे आफ्नो मित्र भइरहेछ, त्यो मान्छेसँग शत्रुताको भावना किन गर्नु पर्यो त? रिस गर्नु पर्दैन भने नगर्ने। त्यतिखेर रिस हामीसँग आएकै छैन भने रिसले गर्दा हामीलाई दुःख दिँदैन। यसकारण यी वस्तुहरूलाई, यी भावनाहरूलाई हामीले एउटा त कसरी परिचालन गर्नुपर्छ भन्ने कुरा जान्नु पर्दो रहेछ। अर्को कुरा आवश्यक नपरेको ठाउँमा तिनीहरू लिएर जानु हुँदैन। यसैलाई नै हाम्रो शास्त्रमा विद्या भनेर भनिन्छ। र सा विद्या या विमुक्तये, जुन उपायद्वारा हामीहरू आफ्नो कष्टबाट, दुःखबाट आफूलाई निवृत्त गराउन सक्छौँ, मुक्त गराउन सक्छौँ, त्यही नै विद्या हो। त्यसैको नै मानिसले जीवनमा अभ्यास गर्नुपर्छ भनेर